यो चाहिँ ग्रिन लेटुस, नेपालीमा सलाद पत्ता भन्छन्। यो चाहिँ विशेष गरिकन बर्गरहरूमा युज हुन्छ। यो बर्गर, बुङ्गुरको मासुहरूमा ऱ्यापिङ गरेर खाने चिज हो यो। यसले चाहिँ खाना पचाउने काम गर्छ भन्छ। अब हामीले त आजसम्म खाएको छैन यो, त्यसरी
ए आफूले फलाउनु भएको छ, खानु भएको छैन
खाएको छैन। तर यो यसमा चाहिँ तपाईँको विषादी चाहिँ हुँदैन। विषादी चाहिँ हामीले कुनै पनि यो तरकारी यो खेतीमा हामीले विषादी चाहिँ युज गर्दैन।
है?
विषादी पुरा उस हो, यो अर्ग्यानिक हो,
तपाईँले चाहिँ खानु भएको छैन, कहाँ बेच्नुहुन्छ?
खाएको छैन। यो चाहिँ पैँचोमा जान्छ। यो चाहिँ तपाईँको 200 रुपियाँ किलो छ।
200 रुपैयाँ केजी।
हजुर।
लामो समय युए अर्थात् दुबईमा बसेर काम गर्दै गरेको छोरालाई नेपालबाट बाले वा पिताले फोन गरेर भन्नुभयो, छोरा अब त्यो परदेशमा पसिना बगाउनुभन्दा नेपालमै सम्भावना छ, आइज। त्यसपछि छोरा फर्किएर नेपाल आउनुभयो र आफ्ना पिताश्रीसँग सँगै खेतबारीमा काम गरिरहनु भएको छ। यो कुरा सुनेपछि उहाँहरूको कथा यहाँहरूलाई सुनाउन म गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 रिडी रातामाटा आएको छु। नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम राजन राणा।
राजनजी, कति भएको थियो तपाईँ दुबई जानुभएको?
म करिब करिब 3.5 वर्ष जति बसेँ दुबई।
3.5 वर्ष दुबई बस्नुभयो।
हजुर।
अनि त्यहाँ चाहिँ केमा काम गर्नुहुन्थ्यो?
म fire fighting, fire alarm, gas plant.
ए भनेको त्यो कतिको दुःखको काम हो
धेरै दुःख आउने सर। अब हाफ इन्ची पाइपदेखि लिएर हजुरको 12 इन्ची पाइपसम्म उठाउनु पर्थ्यो। अब थिकनेसको कुरा गर्दा, अब त्यसको मोटाइको कुरा गर्दाखेरि त अब अहिले सम्झिँदाखेरि त्यो त अब एउटा सपना जस्तो लाग्छ कि, अहिले सपना जस्तो लाग्छ।
है?
अब यहाँ चाहिँ अब म आएको पनि थुप्रै वर्ष भइसक्यो, मतलब त्यही 5, 6-7 वर्ष जति भयो होला।
ए फर्किएको पनि 6-7 वर्ष भयो।
हजुर।
अनि त्यो दुबईमा काम गर्न नसकेर दुःख भएर फर्किनुभयो कि तपाईँको पिताश्रीले भन्नुभयो जस्तै आइज छोरा भनेर उहाँले भन्नुभयो, त्यसपछि तपाईँ फर्किनुभयो?
होइन होइन, म दुबईमा काम गर्न नसकेर फर्केको त होइन। काम त गरेँ मैले 3 वर्ष, काम त हार्ड वर्किङ नै थियो। र पनि अब यहाँ बुवा हुनुहुन्थ्यो लगायत हाम्रो परिवारले दुःख गरिरहेको यो कृषि अब पैँचोसँग संलग्न भएर अब गरिरहेको खेतीलाई बुवाले अब हामीले यहीँ गर्नुपर्छ भनेर बुवाले भन्नुभयो है। म अनि दुबईबाट फर्केर बुवाको कृषि पेसालाई म आफै स्वयं सम्हालिरहेको छु अहिले।
अहिले तपाईँको बारी फेरि अचम्मको के पनि रहेछ भने खास गरी गुल्मी म आफू जति कृषिको रिपोर्टिङ गर्न हिँडेँ यो भेगमा कुनै पनि किसानले नगरेको खेती, प्याज छ तर प्याजमा गाना छैन, लसुन छ तर लसुनमा गाना छैन, साग छ तर त्यो पकाएर खाने साग होइन, त्यस्ता अचम्म लाग्ने कुरा यहाँहरूले बनाउनु हुँदो रहेछ, उत्पादन गर्नुहुँदो रहेछ।
हजुर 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 सर। हजुर।
यो सिप चाहिँ कहाँबाट आयो?
यो सिप चाहिँ हामीलाई पैँचोले नै दिएको हो है सर।
ए
अब यो त हामीलाई पनि थाहा थिएन। म चाहिँ यथार्थ कुरो गर्दा म दुबई जानुभन्दा पहिला सिद्धार्थमा काम गर्थेँ। म चाहिँ उहाँ होटलमा देखेको यो सलाद पत्ता अनि यो गार्लिक अनि अनियनहरू, यो सलादको उसहरू मैले चाहिँ त्यहाँ देखेर चाहिँ बुवालाई हाम्रोमा यो सम्भव छ कि छैन भनेर सोद्धाखेरि सम्भव हुन्छ होला भन्नुभयो। अनि फेरि बुवाले फेरि पैँचोसँग सहकार्य गरेर यो खेती हामीले गर्दा राम्रो होला भन्ने बुवासँग ध्रुव सरसँग गर्नुभएछ। अनि ध्रुव सरले हुन्छन् भनेर अनि फेरि यो जिम्मा चाहिँ हामीलाई लगाइदिनु भएको।
अहिले तपाईँ यो खेतीसँग कतिको अभ्यस्त हुनुभयो वा कतिको जान्नु भएको छ?
अब समग्रमा भन्नुपर्दा बुवा जति त म त त्यति विज्ञ त छैन है, तर बिस्तारै बिस्तारै सिक्दैछु। बुवाको यो पाटोलाई म सम्हाल्दैछु। अब जहाँसम्म लाग्छ अब बुवापछि अब मैले नै होला यो गर्ने जस्तो लाग्छ। अब गर्दैछु, सिक्दैछु बुवाबाट केही।
आजकल तपाईँ हामी जस्ता युवाहरू देशमा त के पनि छैन, नेपालमा त जे गरे पनि हुँदैन, यहाँ त केही पनि सम्भावना छैन भनेर परदेश जान पायो वा भिजा लायो भने खुसी भएर चारा थुप्रिन्छ भन्छन् मान्छेहरू।
हजुर। छैन सर। हजुर हजुर
तर तपाईँ चाहिँ परदेश पुगिसकेको मान्छे पनि नेपाल फर्किनु भएको छ, तपाईँसँग त्यो परदेशको अनुभव पनि छ, नेपालमा आएर माटोमा खेलेको अनुभव पनि छ।
हजुर हजुर।
त्यो दुईवटा अनुभवमा कुन कुराले चाहिँ आनन्द दिन्छ
अब मलाई त आनन्द अब घर परिवारसँग अब यसरी अब काम गर्दाखेरि यही पेसाले आनन्द दिइरहेको छ है। अब भन्नुपर्दा त अब मैले मात्र एक्लै त गरेको होइन, यो समग्र मेरो परिवार लगायत यहाँ काम गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले साथ दिनुभएको छ है। त्यही भएर म यो पेसालाई अँगालिरहेको नै पनि हाम्रो परिवारले मात्र त्यो गर्न नसकिने हो सर, सकिँदैन।
है?
तर म यसमा खुसी छु,
विदेशमा भन्दा नेपालमै खुसी हुनुहुन्छ।
खुसी छु सर। होइन, मसँग सिप नभएको होइन, फायर फाइटिङ, फायर अलार्म यो तारहरूको सिप त छ मसँग, नभएको होइन, तर म त्यसमा भन्दा यसमा खुसी छु सर।
ए, नेपालमा सम्भावना रहेछ।
छ सर। म विदेश जाने युवाहरूलाई के भन्छु भन्दा नेपालमै केही गर्नुहोस्, छ सम्भावना छ, आफूमा केही जोस जाँगर ल्याउनुहोस्, त्यसले गर्दा म आफू लगायत अरूलाई पनि ऊर्जा दिन्छ त्यसले। अब त गरेपार नेपालमै छ भन्ने म भन्छु उहाँहरूलाई।
त्यो दुबईमा पुगेर तपाईँले कल्पना नै नगरेको त्यति ठुला ठुला पाइपहरू, त्यो जे जे सामग्री यहाँले भन्नुभयो, त्यो बोक्दाखेरि सुरुमा चाहिँ कस्तो अनुभूति हुन्थ्यो?
हजुर सर, मैले अघि नै भनिसकेँ, अब त्यो एउटा सपना जस्तो थियो। अब यहाँ अब बुवा मुवाले अब खाना आइज खाना आइज भन्दाखेरि अब आफू दङ लाएर कोठामा बस्ने बानी लागेको मान्छे दुबईमा अब साँझ पकाएको बिहान ड्युटी जाँदा लिएर जानु पर्थ्यो, त्यो पनि प्लास्टिकमा लिएर जानु पर्थ्यो। प्लास्टिक लैजाँदाखेरि मलाई नराम्रो नसोध्नु होला कसैले पनि, कस्तो फिल भएको थियो भन्दाखेरि त्यो बमिटको पोका पारेर फालेको त्यो प्लास्टिक हुन्छ है, हो त्यो फोहोरे जस्तो लाग्थ्यो कि खाना। मैले त्यो खाना देखेर तरतर्ती आँसु चुहाएको हो कि सर। तर अहिले चाहिँ अब त्यो सम्झिँदाखेरि एउटा सपना जस्तो लाग्छ। अब जे भयो विगतमा भयो, अब अहिले चाहिँ म यसमा खुसी छु भन्ने लाग्छ।
आनन्दले कति वर्ष हुनुभयो तपाईँ
म 34 वर्ष सर।
है?
हजुर
अहिले अब आम नेपाली किसानहरूको एउटा कुरा के पनि छ भने, जस्तो खेती त गर्यो, बारी पनि छ, जग्गा पनि छ, जङ्गल पनि छ, बाख्रा पालौँ भन्यो भने पनि वा खेती किसानी गरौँ भन्यो भने बारी छ, खेत छ, सिँचाइका निम्ति पनि सुविधा छ।
हजुर हजुर
अहिले त सरकारले पनि राम्रै गरिराखेको छ, तपाईँको घर नजिकैको 2 लेनको त यस्तो फराकिलो राजमार्ग छ, सबै कुरा सेवा सुविधा त छ, तर उत्पादन गर्यो भने पनि बिक्दैन भन्ने गुनासो छ कि।
हजुर हजुर। त्यो कस्तो छ सर भन्दा अब बजार हेरिकन हुन्छ है। अब सानसानो बजारमा त हो, उहाँहरूले भनेको कुरा सही हो, बजार नभएपछि सामान उठाउन गाह्रो हुन्छ, बिक्न गाह्रो हुन्छ। तर कुनै अब पैँचो जस्तो संस्था हुन्छ नि त, अब उहाँहरूसँग संलग्न सहकार्य गरेर अब बिक्री वितरण गर्ने हो भने त अब सम्भव छ भन्ने जस्तो मलाई लाग्छ।
भनेको तपाईँहरूसँग यो पैँचोसँग काम गर्दाखेरि तपाईँहरूलाई अब्स्ट्राकलहरू आउने, अप्ठ्यारो हुने, नलैदिने, नबिक्ने, फाल्नुपर्ने, कुहुने
होइन सर, त्यस्तो चाहिँ छैन। होइन, बाइचान्स अब वातावरणको कारणले कुहिने सड्ने कुरा त अलगै छ, तर नलैजाने नउठाउने चाहिँ त्यस्तो हुँदैन। उहाँहरूको आफ्नै रुट हुन्छ, त्यो रुट अनुसार आफूले निकाल्नु पर्यो, त्यो चाहिँ हुन्छ, लैजानुहुन्छ।
है।
हजुर।
अब चाहिँ यो खेती विस्तार गर्न मन छ कि यतिमै खुसी हुनुहुन्छ?
अब हेरौँ सर, अब यति त म भ्याइ नभई छु, अब सम्भव भएसम्म अब थप्ने कोसिस पनि गर्दैछु।
सबै कुरा सफलता मात्रै पनि हुन्न, चाहे त्यो तपाईँ परदेश पुगेका कुरा त्यो दुःखका कहानी होलान्, चाहे त्यो नेपालमै पनि होला।
हजुर हजुर हजुर।
यो कृषि पेसाको चुनौती, अप्ठ्यारो, कस्तो गाह्रो भन्ने चाहिँ के रहेछ?
चुनौती अब छ सर, धेरै धेरै छ नि। अब यसमा तपाईँको अब मेहनत छ, मेहनत भन्दा पनि अब यसमा तपाईँको अब यो सुक्खा याम हुन्छ नि, यो सुक्खा याममा बेर्ना उत्पादनै गर्न गाह्रो हुन्छ कि, चुनौती त्यसमा छ।
ए
अब हामीले बाह्रै मासै दिने हो यो पैँचोलाई, अब त्यही भएको कारणले गर्दा अब अघि नै फोटो खिचिसक्नु भएको छ, उता पर त्यो लगाएको छ नि, अब त्यसलाई चाहिँ के गरिकन अब टनेल सनेल लगाएर अब केही गरिकन अब त्यसलाई जोगाउने कोसिसमा अब त्यो बाह्रै मासै दिने किसिमले चाहिँ त्यो गर्न लागेको हो अहिले।
सरकारले कृषिमा हामीले यत्रो गरेको छौँ, कृषिमा लगानी गरेको छौँ भनेर सरकारले पनि भन्छ। निजी क्षेत्र जुन तपाईँले नाम लिइरहनु भएको छ त्यो पैँचो पसल, पैँचो पसलले त तपाईँहरूका निम्ति गरिदिएको रहेछ थुप्रै कुरा, तर सरकारले चाहिँ के गरेको छ यहाँहरूका निम्ति?
हजुर हजुर। सरकारले त सर यस्तो छ, मैले आजसम्म यो मेरो दर्ता गरेको छैन, यथार्थ कुरो गर्दा दर्ता गरेको छैन।
ए
अब दर्ता नगरिकन अब सरकारले केही गर्ने कुरा पनि हुँदैन है। त्यही भएर अब म जस्ता कृषकहरू जति हुनुहुन्छ उहाँहरूलाई सरकारले चाहिँ अब केही व्यवस्था गरिदिनुपर्छ अहिले आएको नयाँ सरकारले। अब
यहाँ स्थानीय सरकार पनि छ। अब यो भिडियो स्थानीय सरकारका प्रतिनिधिहरूले पनि हेर्दै हुनुहुन्छ।
हजुर
तपाईँ जस्तो एकजना ऊर्जावान युवा जो परदेश पुगेर फर्किएर पनि आउनुभयो, स्वदेशमा केही गर्छु भनेर अनवरत मेहनत पनि गर्नुभएको छ, तपाईँका लागि चाहिँ ठ्याक्कै के गरिदियो भने अझै थप बढाउन सक्नुहुन्छ?
हजुर हजुर। हामी जस्ता युवाहरू यसरी कृषि गरिराख्दाखेरि कुनै पनि बजार व्यवस्थापनमा अब जस्तो पैँचोले अब मेरै तरकारी अब 100 रुपियाँमा लिएर गइरहेछ भने सरकारले त्यसमा 100 प्लस 10 रुपियाँ अनुदान गरेर त्यसलाई अलि व्यवस्थित किसिमले
उत्पादनमा आधारित अनुदान।
उत्पादितमा आधारित अनुदान दियो भने अलि युवाहरू विदेश प्लान हुनुबाट रोकथाम हुन्थ्यो, प्लस यसमा कृषि पनि गर्थ्यो होला युवाहरूले।
तपाईँहरूले यहाँ भौतिक संरचना निर्माण गरेर, जस्तो तपाईँहरूकोमा यहाँ टनेल बनाएर खेती गर्नुभएको छ भने तपाईँहरूको यत्तिकै बारीमा खेती गरिराख्नु भएको छ, गरामा खेती गरिराख्नु भएको छ, टनेलहरू पनि भयो भने अझै सजिलो हुन्थ्यो कि?
हजुर हो सर, अब टनेल त यस्तो छ सर, टनेलहरू सम्भव बारीमा सम्भव छ, यो भिरालोमा हामीलाई सम्भव छैन। अब यसमा फेरि हाम्रो टनेलमा कस्तो हुन्छ भन्दा तपाईँको पानी बग्दैन, त्यसमा पानी बग्दैन, बेर्ना कुहिने सम्भावना हुन्छ कि। हाम्रो यसमा पानी लगाइसकेपछि पानी बगेर जान्छ, बेर्ना कुहिँदैन, जति बेर्ना लिग्नु पर्ने त्यति लिग्छ, अरू सबै बगेर जान्छ। त्यही किसिमको खेती हो सर यो।